हेलो गाइस, फेरि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अन्त घरमा बस बस पुरा अल्छी लागेर आज चाहिँ म आईको घर जाँदैछु। अन्त यहाँ राबोङदेखि निकै मुनि आएपछि भिडियो बनाउँदैछु। हेर्नुहोस् होला फल्स, यहाँ पछाडि फल्स हेर्न सक्छ, सानो परेको हो। अब आज बाटोमा कति बेसो बेसो फल्स। अब यहाँबाट चाहिँ म ब्लग बनाउँछु है त, हेर्नुहोस् है गाइस कस्तो हुन्छ। आज चाहिँ अब म चाहिँ तुमिन जाँदैछु, तुमिन आईको घरमा। हेर्नुहोस् होला, यो चाहिँ सिङताम टु राबोङ टु सिङताम जाने रोड हो, अहिलेको नयाँ हाइवे। तपाईँहरूलाई बाटोमा बस्नु छ नि त। अब एक घन्टामा सिङताम पुगिहाल्छ। चाहिँ सिङताम बजार चाहिँ पुग्नु पर्दैन, अन्त यता आधी घन्टामा पुगिहाल्छ। के भन्नु बोल्नु हुँदैछ त गाइस, तपाईँहरूलाई अब निकै यो बाटो त तपाईँहरूलाई अल्छी लाग्छ होला। तपाईँहरूलाई म सिधै अब यहाँ मेरो इयरफोनको चार्ज पनि बेसी छैन, त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई सिधै सिङताम। गाइस अहिले म चाहिँ यो डाँडा पनि पुग्नुपर्छ। यो डाँडा यताबाट यस्तो आएर चाहिँ यो पल्लो डाँडाको उतापट्टि पुग्नुपर्छ गाइस। यो डाँडाको पछाडिपट्टि पुग्नुपर्छ है, यो डाँडाको पछाडि, यो डाँडाको पछाडिपट्टि यो डाँडा सब जानुपर्छ। हेर्दै गर्नुहोस् है गाइस। हेलो गाइस, अन्त अहिले चाहिँ म अब राबोङदेखि आएर पनि माखा मेरो चाहिँ तल सेरोनीदेखि उँभो चढेर यो साङमार्तम जाने फाटकपट्टि उकालो आएर यहाँदेखि छुट्टिन्छ बाटो। अघि पर बाटो पुरा अप थियो, अपमा चाहिँ ब्लग बनाएन। अन्त अहिले चाहिँ यहाँ चाहिँ अब एकछिन बिसाएको, स्कुटी अलिक सेलाएको। अन्त अब यहाँबाट त्यस्तो दामी सिन देख्छ गाइस, हेर्नुहोस् ल। राबोङ चाहिँ अलिक देख्दैन रहेछ, राबोङ उता पसेकोले गर्दा तिमीतर्कोहरू चाहिँ सब देख्छ। हेर्नुहोस् गाइस, यो सिधा देख्ने चाहिँ तपाईँहरूको तिमीतर्को है, यहाँ माथि हेर्नुहोस् त, यो चाहिँ तिमीतर्को हो गाइस। राबोङ त अब यस्तो गरेर यता पसिहाल्यो। हेर्नुहोस् न गाइस, यस्तो छ अगाडि चाहिँ। अब जाने बाटो चाहिँ यता हो। घाम यस्तो दामी लागेको छ हेर्नुहोस्। अहिले यो परबाट आएको है, आम्मामा यस्तो छ गाइस। यहाँ अघि त तल आएको रोड हो। अब चाहिँ यहाँबाट यस्तो गएर यहाँ यो डाँडाबाट फेरि यस्तो निस्केर उतै पस्नुपर्छ है। उता चाहिँ राबोङ देख्छ होला, यहाँ चाहिँ देख्दैन रहेछ राबोङ छेलेस। हेर्दै गर्नुहोस् है गाइस। पानी अब यस्तोमा लड्यो भने त गयो त, फोनसँगै फेरि लड्यो भने त आउटै हुन्छ त गाइस। हेर्नुहोस् है गाइस, यो पारी देख्ने चाहिँ कहाँ होला भनिदिनुहोस् त गाइस।
बज्न आँटेको छ। बिस्तारै बिस्तारै हिँडेको, बिस्तारै आयो भने त झन्डै लाग्छ नि यस्तो 4-5 घन्टा। आज त ढल्दैछ पुग्नु हो गाइस। अब यो बाटोमा चाहिँ एउटा फल्स आउँछ होला गाइस, दामी छ त्यो फल्स पनि, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् होला। अहिले बनेको चाहिँ, अहिले चाहिँ म अब खामदुङ काट्नु आँटेको अवस्था। गाडीहरू त एउटा भेट्दैन त गाइस, बस्तीको बाटो भएर हो त्यो। गाडी के छ नि? हिलो गाइस, अहिले चाहिँ म चाहिँ तुमिन पुगेको, यस्तो तुमिन पुगेको अवस्था हो। अब आइहरूको घर चाहिँ अलिक रोडदेखि हिँडेर जानुहोस् माथिसम्म। धान भयो, धान हेर्नुहोस्, धान धान हेर्नुहोस् गाइस। आम्मा। ल गाइस, म चाहिँ आइपुगेँ अब यहाँ आइको घरमा। गरम छ। उफ, यति नै हो आजको ब्लग चाहिँ। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला।